दाजु नमस्कार है, कञ्चनजङ्घामा स्वागत छ।
नमस्कार। नमस्कार।
विशेष हिजो भारतको गृहमन्त्री अमित शाह साथै पश्चिम बङ्गालका नवनिर्वाचित मुख्यमन्त्री साथै यहाँका बीजेपीका गठबन्धन साथै यहाँका एमपी एमएलए सबैको एउटा बैठक बस्यो होटलमा है।
हजुर। हजुर। हजुर।
विशेष विषय लिएर जुन पहाडको एउटा दीर्घकालीन मुद्दा गोर्खाल्याण्ड विषय लिएर एउटा बैठक बस्यो।
हजुर।
यो विषय तपाईँको आफ्नो के कस्तो नजरले हेर्नुहुन्छ यो बैठकलाई?
होइन, मलाई पनि अब यो बैठक बस्छ अरे गोर्खाल्याण्ड विषय भन्दा चाहिँ चासो लिएको थिएँ मैले।
हजुर।
तर बैठकको सुरु नै गोर्खाल्यान्डलाई मारेर भयो।
हजुर हजुर।
किनभने बैठकको सुरुमै मुख्यमन्त्रीले हामी यो राज्य र युटी दिन सक्दैनौँ, त्यो बाहेक अरू विषयमा कुरा गरौँ भनिसकेपछि पनि त्यहाँ कन्टिन्यू बैठक बस्नु चाहिँ त्यो बैठक गोर्खाल्यान्डको लागि थिएन। अनि त्यहाँ बसेका नेताहरू पनि गोर्खाल्यान्डका लागि बसेका थिएनन्।
हजुर हजुर।
किनभने यही स्थिति एकपल्ट 2023मा पश्चिम बङ्गाल विधानसभामा जन्मेको थियो।
हजुर।
पश्चिम बङ्गाल विधानसभामा के भएको थियो भन्दाखेरि तपाईँले के अरे राज्य बङ्गाल विभाजन हुँदैन भन्ने विषयमा एउटा प्रस्ताव आएको थियो विभाजनको विरुद्धमा।
हजुर हजुर।
मतलब टिएमसी गभर्मेन्टले ल्याएको थियो।
हजुर।
त्यसमा चाहिँ बीजेपीले पनि समर्थन गरेको थियो।
हजुर।
अनि त्यति बेला चाहिँ मैले मेरो वक्तव्यमा भनेको थिएँ कि यो चाहिँ टिएमसी या बीजेपीको सब्जेक्ट होइन, त्यहाँको जनताले हामीलाई म्यान्डेट चाहिँ गोर्खाल्यान्डको लागि दिएको हो।
हजुर हजुर। हजुर हजुर।
र त्यसले गर्दा यो सब्जेक्ट म्याटर चाहिँ टिएमसी र बीजेपीको होइन, यो सब्जेक्ट म्याटर चाहिँ त्यहाँको जनताको हो।
हजुर हजुर।
त्यसले गर्दा जनताले के चाहन्छ त्यो जान्नु चाहनुहुन्छ भने इलेक्सन कमिसन लगाएर रेफरेन्डम गराउनुहोस् भनेको थिएँ मैले।
हजुर हजुर।
एटलिस्ट हिजो जब मुख्यमन्त्रीले हामी अलग राज्यको बारेमा चाहिँ कुरा नगरौँ या युटीको बारेमा कुरा नगरौँ, अरू विषयमा कुरा गरौँ भनिसकेपछि या त त्यो बैठक बस्नै हुन्थेन, नेताहरू, हाम्रो नेताहरू, लोकल नेताहरू या बसिहाल्यो भने पनि उहाँहरूले रेफरेन्डमको माग गर्नु पर्थ्यो।
हजुर हजुर।
होइन, यो त जनताको मुद्दा हो, हामी जनतालाई सोधौँ, हामीले मात्रै निर्णय लिन सक्दैनौँ, त्यसले गर्दा तपाईँहरूले रेफरेन्डम गराउनुहोस् भन्नु पर्थ्यो।
हजुर हजुर हजुर।
तर त्यो नभनेर चाहिँ सोझै वार्ता कन्टिन्यू हुनु दिनु भनेको चाहिँ त्यो वार्तामा बस्नेहरू पनि गोर्खाल्यान्डकै लागि बोले भनेर चाहिँ म मान्दिनँ, होइन त्यो।
अनि अब सभामा जस्तै अब हिजो अब पहाडमा धेरै राजनीतिक दलहरू छ, अहिले फिलहाल पनि अब गोर्खाल्यान्डको मुद्दाहरू ल्याएर अगाडि आवाज उठाइरहेका सङ्गठनहरू रहेका छन्। तर यद्यपि हिजोको बैठकमा खालि बीजेपीको अलायन्सहरू उहाँसँग
हजुर। त्यो त मैले हिजो बिहान नै मैले यो बारेमा एउटा हालेको थिएँ होइन मेरो सोसियल मिडियामा। त्यो चाहिँ के थियो भने बैठक उनीहरूले चाहिँ यहाँनिर यो अब यहाँको डिमान्डको उनीहरूको हिसाब भनौँ न, पिपिएसआई यहाँको गोर्खाको आकाङ्क्षा, उनीहरू त्यसो भन्छ नि, गोर्खाको आकाङ्क्षाको लागि चाहिँ यो बैठक डाकेको हो र हामी चाहिँ स्टेक होल्डरहरूसँग बस्दैछौँ भनेर भन्छन् भनेदेखि स्टेक होल्डर चाहिँ पिक एन्ड चुजमा हुँदैन।
हजुर हजुर हजुर।
कुरा बुझ्नुभयो?
हजुर
पिक एन्ड चुजमा जो जसले मेरो कुरा बुझ्छ, जो जो चुप्पो लागेर बसिदिन्छ उनीहरूलाई चाहिँ बोलाउँ, जो जो हाम्रो गठबन्धनको उनीहरूलाई बोलाउँ, यो गोर्खाल्यान्ड माग्ने जतिलाई चाहिँ नबोलाउँ भनेर पिक एन्ड चुजमा बोलाउने काम चाहिँ हुँदैन।
हजुर हजुर।
अनि दिने ठाउँ चाहिँ जस्तो यो त कन्स्टिट्युसनल विषय हो, यो दिने ठाउँ त तपाईँको पार्लियामेन्ट हो होइन? एउटा प्राइभेट होटलमा हुँदैछ यो मिटिङ, त्यो पनि पिक एन्ड चुजमा बोलाइँदैछ, चिठी काटेको, पहिला जस्तो चिठी काटेको बाहिर कुरा आएन।
हजुर हजुर।
मैले पनि बुझ्नु चाहँदा कसैलाई चिठी गएन, टेलिफोन मार्फत बोलाइएको अरे होइन।
हजुर हजुर।
अन्त यो त पिक एन्ड चुजमा भयो, तपाईँलाई जोसँग बोल्नु सजिलो लाग्छ उहाँहरूलाई बोलायो, जोसँग बोल्नु गाह्रो लाग्छ।
हजुर हजुर।
तर मैले सुरुमै एउटा कुरा भनेको थिएँ, जति बेला यहाँ इन्टरलोक्युटर आयो भनियो त्यति बेला भन्यो यदि ऊ इन्टरलोक्युटर हो भने उसले पब्लिक हेरिङ किन गर्दैन, किन उसले पिक एन्ड चुजमा मान्छे भेट्दैछ भने मैले त्यति बेला।
हजुर।
हिजो पनि किन पिक एन्ड चुजमा मतलब कुरा गरियो, उनीहरू नेतृत्व चाहिँ किन उनीहरूले आफूले छान्यो होइन?
हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दा हिजोको सन्दर्भमा बोल्नु हो भने त सबभन्दा पहिला त यहाँ जति पनि सङ्गठन छ सबैलाई निम्त्याउनु पर्ने, जति पनि राजनीतिक दल छ सबैलाई निम्त्याउनु पर्ने, उनीहरूलाई त निम्त्याएन होइन।
हजुर हजुर। हजुर।
अनि अर्को कुरा सुरुमै गोर्खाल्यान्ड भन्ने मुद्दालाई मासेर त्यसलाई बिर्को लाएर मात्र वार्ता सुरु गरेको हो। अब गोर्खाल्यान्डको मुद्दामा नै बिर्को लाएर वार्ता सुरु गरिसकेपछि त्यो वार्तामा बसेर निक्लिने नेताहरू चाहिँ जवाबदेही बनेका छन्।
हजुर हजुर। भनेपछि यसलाई मतलब जुन एउटा गोर्खाल्यान्डको कुरा ल्याएर यो त्यहाँ बैठक बस्यो भने कुरा निस्क्यो, फेरि पछाडि गोर्खाल्यान्डलाई छुट्टै राखेर चाहिँ के अरे अरू विषयमा बात भयो
जेबी दाजुको अन्तर्वार्तामा त्यो कुरा बाहिर आयो।
हजुर। अनि यसले चाहिँ के सङ्केत गर्छ त पहाडको जुन एउटा दीर्घकालीन माग छ?
सङ्केत एउटै कुरा गर्छ। सङ्केत बीजेपी पार्टीको पहिलाको सांसदहरूको पार्लियामेन्टको वक्तव्य सुन्न, सुषमा स्वराजहरूको टाइममा होइन, रुडी प्रतापहरूको टाइममा तपाईँले सुन्नुहोस् है, त्यति बेला अब गोर्खाल्यान्डको लागि सोच्ने समय, अब गोर्खाल्यान्डको समय आयो, यो यसलाई साकार बनाउने समय आयो भनेर पार्लियामेन्टमा त्यति बेला वक्तव्य दिएको छ बीजेपीले।
हजुर हजुर, हजुर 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 हजुर।
बीजेपीको त्यो वक्तव्यहरूलाई सुनेर चाहिँ गोर्खा जातिले बीजेपीलाई चाहिँ काँधमा बोकेर हिँडेको हो।
हजुर हजुर।
होइन, अब मैले त म विधायक हुँदा हुँदै चाल पाएँ बीजेपी सिरियस छैन भन्ने कुरा।
हजुर हजुर।
मैले भन्नु पनि, मैले जनतालाई बताउने कोसिस पनि गरेको हो, त्यति बेला बुझेनन्, अहिले अलिअलि बुझ्दै होलान् है।
हजुर हजुर।
तर के भन्दाखेरि त्यति बेला एउटा सपना देखाएर अहिले आएर त्यो सपना तुहाउँदा त यिनीहरू त सपनाको सौदागर मात्रै भयो नि त, सपना बेच्ने व्यापारी मात्रै भयो नि त।
हजुर
अनि सपना बेच्ने व्यापारीको एजेन्ट चाहिँ हाम्रै यहाँको केही राजनीतिक नेताहरू भयो नि त।
हजुर हजुर।
जसले चाहिँ गोर्खाल्यान्डलाई बिर्को लाएर के अरे चर्चा गर्दा पनि त्यो चर्चामा निरन्तर बसे, उनीहरू के सपनाका व्यापारी होइनन्? लु भन्नुहोस् त।
हजुर हजुर।
त्यसले गर्दा यहाँका स्थानीय नेताहरूमाथि प्रश्न किन उठ्दैन अहिले?
हजुर हजुर।
कुरा चाहिँ त्यो हो।
हजुर हजुर। अब जुन विगतमा एउटा के अरे केन्द्र सरकारमा बीजेपी सरकार हुँदाखेरि जब पश्चिम बङ्गाल राज्यमा टिएमसी सरकार रहेको थियो, त्यस बखत गोर्खाल्यान्डको मुद्दा उठ्दाखेरि कहीँ कतै स्टेट चाहिँ एउटा बाधा हो, टिएमसी एउटा बाधा हो भन्ने कुरा आइरहेको थियो।
सांसदले स्पष्ट रूपमा भनेको के भनेको भन्दा हामीले ट्राइपार्टाइट मिटिङ गर्दा राज्य आएन, बाधा राज्य हो भनेको पहिलो कुरो।
हजुर हजुर।
दोस्रो कुरो भनेको यो जिटिए पनि बाधा हो होइन?
हजुर हजुर हजुर। हजुर।
अहिले त जिटिए को पनि अस्तित्व मेटायो, 360 करोड ल्यायो तर जिटिए को नाममा। जिटिए मलाई मतलब जिटिए लास बनाएर पनि 360 करोड दियो, तिम्रो हातमा छ।
हजुर हजुर।
अनि राज्य पनि बीजेपीकै हातमा छ।
हजुर हजुर।
अब चाहिँ के बाधा हुन्छ?
र यति हुँदा पनि अब हिजोको बैठकमा जुन बङ्गाला विभाजन नगरिकन अरू मुद्दामाथि कुरा गरौँ भन्ने कुरा आउँदाखेरि चाहिँ यहाँका नेतृत्वहरूले जुन प्रकारले हामी गोर्खा ल्याउँछौँ भन्ने कुराहरू छ, यहाँ अन्य पार्टीहरू रहेका छन्, थुप्रै पार्टीहरू, भनेपछि यसले अब पहाडमा आउने दिनहरूमा चाहिँ के गर्छ फेरि? यही सपनै हुने हो कि या यसलाई कस्तो प्रकारले लिनुहुन्छ?
हेर्नुहोस्, सत्ताले घरिघरि सम्झिन्छ हामीले एउटा आन्दोलन मार्यौँ भनेर।
हजुर हजुर।
जस्तो तपाईँलाई म भन्छु, के अरे डिजिएफसी एकर्ड हुँदा त्यति बेलाको सत्ताले सम्झ्यो अब गोर्खा शान्त भयो, आन्दोलन मार्यौँ।
हजुर हजुर,
आन्दोलन मरेको थिएन रहेछ नि त, जन्मियो नि त फेरि।
हजुर हजुर।
फेरि जिटिए साइन हुँदा सत्ताले सम्झ्यो आन्दोलन मर्यो।
हजुर हजुर।
ए बाबा, भुप्रो भित्रको आगोमा हात हालेको छौ, त्यो हातले पोल्छ।
हजुर हजुर।
होइन?
हजुर हजुर।
केवल राजनीतिक दलको नेताहरू मात्रै चाहिँ स्टेक होल्डर होइन, त्यसलाई उनीहरूलाई नेता बनाउने चाहिँ जनता हो, जनता चाहिँ साँचो स्टेक होल्डर हो।
हजुर हजुर। हजुर हजुर।
कुरा बुझ्नुभयो?
हजुर हजुर।
अनि यहाँनिर लगभग 1400-1500 शहीद बनेका छन् गोर्खाल्यान्डको नाममा। यो कुनै व्यवस्थाको लागि होइन। अनि व्यवस्था म तपाईँलाई एउटा कुरा भन्छु, संवैधानिक व्यवस्था दिने भन्छ, राज्य दिँदैन भन्छ, भनेको के हो? अटोनोमस।
हजुर हजुर।
अच्छा, अटोनोमस भनेको के हो? डिजिएससी जुन चाहिँ थियो त्यो सेमी अटोनोमस थियो।
हजुर।
जिटिए जुन चाहिँ छ त्यो चाहिँ तपाईँको स्ट्याचुटरी बडी हो।
हजुर हजुर।
1982मा आनन्द पाठकले फुल अटोनोमसको बिल पार्लियामेन्टमा ल्याउँदाखेरि त्यति बेलाको समाजले त्यो बिललाई नकारेको हो।
हजुर हजुर।
फेरि आनन्द पाठकले 82मा ल्याउँदा, सरी पहिलो बिल 82मा ल्याएको उहाँले, त्यहाँबाट 86मा फेरि त्यो बिल ल्याउँदा पनि त्यो बिलको लाई नकारेर गोर्खाल्यान्ड आन्दोलन भयो 86को।
हजुर हजुर। हजुर हजुर।
भनेदेखि 44 वर्ष अगाडि जुन व्यवस्थालाई नकार्यो, 44 वर्ष पछाडि त्यसैलाई चाट्न जाने फेरि।
हजुर हजुर।
लु भन्नुहोस् त, त्यसो हो भने त आनन्द पाठक सही थिएछ त। त्यसो भने त्यति बेला 1400 शहीद किन जन्मायो त?
हजुर हजुर हजुर।
त्यति बेला 1200, त्यहाँदेखि यता नामहरू छुटेको ओरेको गर्दा म 1400 भन्दैछु। यो त आँकडा अझै करेक्ट होइन होला, किनभने सबै शहीद त हामीले सायद खोजी पनि सकेका छैनौँ होला, होइन? कति गुमनामीमै पनि शहीद होला।
हजुर हजुर।
त 1400 1500 शहीद जुन चाहिँ जन्मियो त्यो त आजभन्दा 44 वर्ष अगाडि आनन्द पाठकले भनेको कुरा मानेको भए त शहीदै जन्मिन्थेन त।
हजुर हजुर।
अनि यतिका शहीद बनाएर फेरि 44 वर्ष पछाडि फर्किने, 82मा जाने फेरि हामी?
हजुर हजुर।
लु भन्नुहोस् त।
हजुर हजुर।
अन्त यो त अन्याय हो।
हजुर हजुर। अब यतिको यो मोडमा आउँदाखेरि जहाँ चाहिँ के अरे गोर्खाल्यान्डलाई के सजिलो बाटो हो भन्ने एउटा अवस्थामा आउँदाखेरि फेरि यो कुराहरू आउँदाखेरि अब के पहाडले फेरि के आन्दोलन गर्नुपर्ने एउटा स्थितिहरू हो हजुर, या आन्दोलन गर्नुपर्ने या अरू केही छ?
आन्दोलन पनि म त्यो दिशामा जान चाहदिनँ। म एउटा कुरा भन्न चाहन्छु, भनौँ त्यो चाहिँ के भन्दाखेरि नि हो, हाम्रो लागि राज्य सरकार र केन्द्र सरकार मिलेर हाम्रो भावनासँग खेल्यो, उनीहरू सपनाका सौदागर हुन्।
हजुर हजुर।
तर पनि ठुलो दोषी चाहिँ राज्य र केन्द्र सरकार होइन।
हजुर हजुर।
सबभन्दा ठुलो दोषी हाम्रो नेतृत्व हो, अनि त्यो नेतृत्वलाई मानिलिने जनता पनि दोषी हो।
हजुर हजुर हजुर।
बारम्बार धोका दिने, बारम्बार व्यवस्थासँग साठी खाने नेताहरूलाई नेता मान्ने जनता पनि उत्तिकै दोषी हुन्, अनि त्यो नेताहरू पनि दोषी हुन्।
अनि यहाँ अब यही कुरा सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यहाँ विगतको दिनमा केही एउटा सर्वदलीय बैठकमा गोर्खाल्यान्डको कुराहरूमा कहीँ कतै अन्य व्यवस्थाको कुराहरू पनि यहाँ बहुत चर्चामा आयो। त्यति बेला नि केही काहीँ कतै सङ्केतहरू आइरहेको थियो कि गोर्खाल्यान्डलाई अलिकति त्यसलाई यसको मुद्दालाई अलिकति बङ्ग्याउने अथवा अर्कै दिशातिर लाग्ने एउटा त्यस्तो कुराहरू पनि काहीँ कतै छणकहरू पाएका थियौँ। भनेपछि हिजोको एउटा कुरामा त्यो कतिवटा कुरा प्रष्टै भयो यो कुरा, जहाँ चाहिँ गोर्खाल्यान्डलाई नै छुट्याएर अरू व्यवस्था भन्ने कुरो यहाँको कुराहरू आयो। भनेपछि अब यहाँको नेतृत्वहरूलाई अब जनताले चाहिँ कस्तो गर्नुपर्ने अथवा यहाँको नेतृत्वहरूको निम्ति अब
हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई भन्छु, झोडा नालामै यदि जनता कुद्ने हो भनेदेखि त सबै कुरा बिर्सिँदा भयो।
हजुर हजुर।
बुझ्नुभयो?
हजुर।
तर भोलि जन्मिने नानीहरूको भविष्यको लागि हो भने हामी जोसुकै मान्छे जुनसुकै राजनीतिक दलसँग किन नहौँ, त्यो राजनीतिक दलको विचारधारा बोकेर चाहिँ पार्टीमा नफर्क्यौँ, जाति भएर हामी जातिको लागि काम गरौँ।
हजुर हजुर। हजुर, हजुर। अब तपाईँको आफ्नो एउटा व्यक्तिगत हिसाबले है, तपाईँ एउटा पूर्व एमएलए पनि भइसक्नु भएको अनि राजनीतिक क्षेत्रमा धेरै आफ्नो जीवन काटिसक्नु भएको मानव व्यक्तित्व हुनुहुन्छ। भनेपछि अब आउने दिनहरूमा यो गोर्खाल्यान्ड मुद्दालाई दिगो राख्नको निम्ति अथवा यो मुद्दालाई संसदसम्म पुर्याउन अनि संसदबाट यसलाई फत्ते गराउनको निम्ति कस्तो रणनीति चाहिँ हुनुपर्छ जस्तो लाग्छ दाजु?
मैले चाहिँ अहिले अलिक डिफरेन्ट वेमा सोच्नु थालेको छु। मैले आफ्नो केरियरलाई भन्दा पनि नि, अब मेरो केरियर इम्पोर्टेन्ट होइन, जातिको भविष्य चाहिँ इम्पोर्टेन्ट हो।
हजुर हजुर।
त्यसले गर्दा अब मलाई चाहिँ के लाग्छ भने हामी जो अहिलेको पुस्ताको नेताहरू छौँ, हामीले इमान्दारितापूर्वक हाम्रो अब भोलि आउने युवा पुस्तामा हामीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने समय आउँदैछ।
हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दा अबको समय भनेको युवाहरू तयार हुने हो। अनि युवा भन्दैछु मैले, म यो एउटा शब्दसँग चाहिँ म अलिकति जोगिएर बोल्न चाहन्छु, जुन चाहिँ जेन्जी जेन्जी भन्छौँ। जेन्जी भनेको चाहिँ कुनै राजनीतिक दिशा होइन, जेन्जी भनेको एज ग्रुप मात्रै हो।
हजुर हजुर।
एउटा एज ग्रुप हो। त्यो एज ग्रुपमा जेन्जीमा अब जस्तो अहिले दिल्लीमा जेन्जी मुभमेन्ट भयो भने त्यहाँनिर तपाईँले के अरे इन्जिनियरिङ गर्दै गरेको, मेडिकल पढ्दै गरेको राम्रो राम्रो तपाईँले अब जेन्जीहरू पाउनुहुन्छ, होइन।
हजुर
तर अहिले फेरि हामीले अलिकति रिजनल क्षेत्रमा गएर जेन्जी खोज्यौँ भने स्कुल ड्रप आउटहरू पनि हुनसक्छ, कलेज पढ्दै गरेको पनि हुनसक्छ। त्यसले गर्दा जेन्जी भनेको कुनै नभएर एउटा विचारधारा पनि नभएर एउटा एज ग्रुप मात्रै हो। अनि जेन्जी हरेक पार्टीमा भएका युवा समर्थकहरू जेन्जी नै छन्।
हजुर हजुर।
त्यसले गर्दा जेन्जी चाहिँ होइन, जेन्जी भन्यो भने त एउटा सर्टन एज ग्रुप जान्छ, तर टोटल्ली तपाईँको अल्फादेखि लिएर मिलेनियम जेन एक्ससम्मलाई लिएर हेऱ्यो भने जुन चाहिँ अहिलेको युवा पुस्ता छ जो चाहिँ सङ्गठित रूपमा काम गर्न चाहन्छन्, केवल एज ग्रुप भनेर होइन, साइकोलोजीलाई लिएर, एज ग्रुपको साइकोलोजीलाई लिएर होइन, तथ्यलाई लिएर एउटा समूहमा काम गर्न चाहन्छन्, त्यस्ता युवाहरूमा चाहिँ अब हामीले नेतृत्व हस्तान्तरण गर्ने अनि उनीहरूलाई मार्गदर्शन गर्ने पनि हामीले सायद समय आएको छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। हजुर हजुर।
त्यसमा चाहिँ इमान्दार युवाहरू अगाडि आएको खण्डमा भोलि हाम्रो जाति, मात्रै नभएर हेर्नुहोस् है, हामी जातिको आन्दोलन त गर्दैछौँ, हाम्रो जाति साँच्ची नै सङ्कटमा छ, हाम्रो जातिको अस्तित्व नै सङ्कटमा छ, हामी जातिको आन्दोलन हामीले गर्नुपर्छ, हामीले माटोको आन्दोलन गर्नुपर्छ, सँगसँगै हामीमा राष्ट्रिय चेत पनि हुनुपर्छ। जस्तो अहिले हामीले हाम्रो रिजनल क्षेत्रमा हेऱ्यो भने हामी हाम्रो लागि सोच्दैछौँ, तर हामीले देशको लागि कति सोच्दैछौँ?
हजुर।
हामीले देशको लागि पनि सोच्न थाल्यौँ भने देशले पनि हाम्रो लागि सोचिदिन्छ भन्ने चेत हामीसँग हुनुपर्छ।
हजुर।
होइन, त्यसले गर्दा अलिकति नेतृत्वमा अब युवा पहिचान बनिने या युवामा हस्तान्तरण गर्ने दिशामा हामीले काम गर्नुपर्छ कि भन्ने पनि मेरो एउटा चेतनाले काम गरिरहेको छ।
अनि हिजोको जुन बैठकमा फेरि कुरा आउँ, भित्र बैठक बसेपछि बाहिर आएपछि एमपी महोदयले एकदम राम्रो कुरा हुन्छ भन्ने, राम्रो कुरा भयो, राम्रो सभा भयो भन्ने, अनि गोर्खाहरूको निम्ति एउटा राम्रो कुरा आउनेछ भन्ने एउटा बयान आयो। अनि बादमा गएर अरू पार्टीका नेतृत्वहरूसँग यसरी टेलिफोनिक बात मार्दा चाहिँ उहाँले यो कुरा उजागर गरिएको हो कि जहाँ चाहिँ गोर्खाल्यान्डको विषयलाई छोडेर अरू विषयमा कुरा गर्नुपर्छ भन्ने एउटा विषय आउँदा चाहिँ अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो भित्रकै बयान
कसरी हेर्छु भन्दा म फेरि फर्केर 12 अक्टोबर 2021 मा फर्किन चाहन्छु, जति बेला यो बीजेपीले पहिलो ट्राइपार्टाइट बैठक गरायो 21मा हामीले जितेपछि।
हजुर।
होइन, 12 अक्टोबर 2021 त्यति बेला हामी गृह मन्त्रालयमै गरेको बैठक हो त्यो, तपाईँलाई थाहा छ।
हजुर।
त्यो बैठकबाट बाहिर निक्लेर पनि सांसद उही हो, उनैले वक्तव्य दिएको थियो बाहिर, एकदम भित्र राम्रो भयो, अब एक महिनामा अर्को बैठक हुन्छ भनेर।
हजुर। हजुर।
तर सिलगढी फर्केर आएर मैले हिमाल वर्ल्डलाई त्यति बेला दिएको वक्तव्यमा भनेको थिएँ त्यस्तो केही छैन।
हजुर।
होइन, मैले धेरै कुरा खुलासा गरेको थिएँ।
हजुर।
साँच्ची नै एक महिनामा त फेरि केही भएन, अहिलेसम्म पनि केही भएन।
हजुर। हजुर।
त्यसले गर्दा राम्रो भयो यस्तो भयो भन्ने सायद बीजेपीको राष्ट्रिय प्रवक्ता हुनुको नातामा उहाँको जिम्मेवारी होला।
हजुर।
त्यो जिम्मेवारी उहाँको जिम्मेवारी हुनसक्छ, तर उहाँले ढाँटेको सबै कुरालाई पत्याउने हाम्रो जिम्मेवारी चाहिँ छैन।
हजुर।
होइन, उहाँ त ढाँटेको ढाँटेकै गर्नुहुन्छ त, ऊ त पार्टी हितमा ढाँट्नुहुन्छ, हामीले जाति हितमा पत्याउनु भएन नि त त्यो कुरा।
हजुर। हजुर।
होइन, अब साँचो कुरा त जेबी राईज्यूले भनिहाल्नुभयो त बाहिर।
हजुर।
किनभने जेबी राईज्यूले त जाति हितमा सोचेर बोल्नुभयो नि त, उहाँलाई त पार्टी हित हेर्नुभयो, मतलब बीजेपी पार्टीको हित हेर्नु भएन नि त उहाँले।
हजुर। हजुर।
कुरा चाहिँ त्यो हो नि त।
हजुर। भनेपछि तपाईँको उसबाट है पक्षबाट पहाडको जनतालाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
बारम्बार धोका दिने नेताको पछाडि नलाग्नुहोस्। हो, तपाईँहरूले मलाई पनि दोषी देख्नुहुन्छ, तपाईँहरूले मन नपराएको दलमा म जानु बाध्य बनाइएको मलाई, तर त्यो दलमा गएर पनि मैले गोर्खाल्यान्डको मुद्दा छोडिनँ। अनि त्यो दलमा गएर त्यो दलमा कुनै कार्यक्रममा मलाई मेरो अनुहार देख्नु पनि भएको छैन। हेर्नुहोस् है, मलाई भोलि मेरो राजनीतिक भविष्य चम्काउनु के गर्नु भन्ने त्यस्तो योजना पनि मेरो दिमागमा छैन।
हजुर। हजुर।
म एउटै कुरा भन्छु, सहीलाई सही मान्नुहोस्, गलतलाई गलत मान्नुहोस्, कालोलाई कालो भन्नुहोस्, सेतोलाई सेतो भन्नुहोस्। तपाईँको प्यारोभन्दा प्यारो नेताले पनि गलत गर्दैछ भने प्रश्न उठाउन सिक्नुहोस्, प्रश्न गर्नु सिक्नुहोस्, अनि मात्रै जातिको हित हुन्छ।
हस् दाजु, तपाईँलाई यति समय दिनुभयो हामीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुर।
हुन्छ हुन्छ, thank you.
Thank you, thank you.